दरबार हत्याकाण्डको 4 वर्षपछि बेलियार्ड बैठकसहित त्रिभुवन सदन नै भत्काइएको थियो। घटनाको 16 वर्षपछि त्रिभुवन सदनको एकतले बाहिरी आवरण बनेको छ र बाँकी घटनास्थललाई समेत पुरानै शैलीमा बनाउने गरी निर्माण भइरहेको छ। 1.5 वर्षमा बेलियार्ड बैठक कक्ष जस्ताको तस्तै देखाउने दावी गर्ने संग्रहालय प्रशासन त्रिभुवन सदनको भित्री र बाहिरी स्वरूप पुरानो जस्तै बनाउन भने अझै 5 वर्ष लाग्ने बताउँछ। त्रिभुवन सदन 4 करोड रुपियाँको लागतमा निर्माण भइरहेको छ।
र यो त्रिभुवन सदन पनि दुर्घटना भयो, हाम्रै जीवनकालमा, हाम्रै कार्यकालमा भयो र यो विविध कारणले जुन भएको भवन भत्किएको थियो अथवा भत्काइएको थियो होइन। अब इतिहास चाहिँ जसरी भए पनि जीवन्त राख्नुपर्छ भन्ने आफ्नो पेसागत धर्म र आगामी पिँढीलाई कुन ठाउँमा कस्तो खालको हलमा दुर्घटना भएको थियो त भनेर देखाउने प्रयास हो। अब यसमा कतिसम्म जान सकिन्छ, यो त्यसपछि भत्काइसकेपछि यहाँभित्र भएका कुराहरू के कति कुराहरू छन् त्यो चिजहरूलाई खोजेर राखेर सकेसम्म त्यो जीवन्त राख्ने प्रयास हो मेरो।
हत्याकाण्डका बेला हलमा रहेका सबै सामग्री पनि संकलन गर्न थालिएको छ। ती पूर्ववत नै राखेर सर्वसाधारणलाई देखाउने योजना संग्रहालय प्रशासनको छ। अहिलेसम्म संग्रहालय अवलोकन गर्नेले हत्याकाण्ड भएको ठाउँको जमिन मात्र देख्दै आएका छन्।
2058 साल जेठ 19 गते राति 9 बजे नारायणहिटी दरबार संग्रहालय रहेको यही स्थानमा वीरेन्द्र राजासहित उहाँको परिवारको वंशनाश गरिएको थियो। यसको निष्पक्ष छानबिन नभइरहँदा नारायणहिटी दरबार संग्रहालयले भने यो इतिहासलाई जीवन्त बनाउने प्रयास गरिरहेको छ।
पुनर्निर्माण सकिएपछि गोली लागेपछि राजा वीरेन्द्र कहाँ ढलेका थिए र बेलियार्ड हल कस्तो थियो त्यो पनि देख्न पाउनेछन्। तर सबैले हेर्न चाहेको श्रीपेज भने तत्काल सार्वजनिक गर्ने योजना छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले नासोका रूपमा सरकारलाई बुझाएको श्रीपेज सुरक्षा प्रबन्ध नमिलेकाले सार्वजनिक गर्न ढिलाइ भइरहेको संग्रहालय प्रशासनको भनाइ छ।
चासोको विषय भनेको श्रीपेज प्रदर्शनमा ल्याउन सकिराखेका छैन। अब यो सुरक्षा उपकरणहरू जडान भएको छ, निरीक्षण गर्नेको लागि हामी प्रयासमा छौँ। त्यो सुरक्षा निकायहरूले त्यसलाई रेक्टिफाई गर्यो भने सायद श्रीपेज पनि चाँडै नै आउँछ होला भने अब आशा गरौँ 74 सालको पहिलो 6 महिनाभित्र मेरो विचारमा श्रीपेज र त्रिभुवन सदन सायद जनताले देख्न पाउँछन्।
जे होस्, हत्याकाण्ड रहस्यमै रहिरहँदा एउटा इतिहास जीवन्त राख्ने प्रयासको थालनी भएको छ। यसलाई भने सकारात्मक मान्नुपर्छ।